दक्षिण कोरियाका लागि राजदूत पदमा सिफारिस भएका मानवाधिकार कर्मी सुशील प्याकुरेलले उक्त पद अस्वीकार गरेका छन्। उनले एक विज्ञप्ति जारी गर्दै सिफारिस फिर्ता लिनका लागि प्रधानमन्त्री कार्यालयमा औपचारिक रूपमा पत्र दर्ता गराइसकेको जानकारी गराएका छन्। आजै प्रधानमन्त्रीज्यूलाई सम्बोधन गर्दै सरकारले म प्रति देखाएको विश्वासका लागि धन्यवाद ज्ञापन गर्दै दक्षिण कोरियाको राजदूत पदका लागि गरिएको सिफारिस फिर्ता लिइदिनु हुन विनम्र अनुरोध सहित लेखेको पत्र प्रधानमन्त्री कार्यालयमा विधिवत दर्ता गराइसकेको छु, उनको विज्ञप्तिमा उल्लेख छ। यसबीच मलाई बधाई शुभकामना दिँदै म प्रति सद्भाव प्रकट गर्नुहुने सबैमा धन्यवाद ज्ञापन गर्दछु। असार 7 गतेको मन्त्री परिषदको निर्णय अनुसार आफूलाई दक्षिण कोरियाको राजदूत पदमा नियुक्त गर्न सिफारिस गरिएको जानकारी संचार माध्यमबाट पाएको पनि उनको विज्ञप्तिमा उल्लेख छ। मैले प्रष्ट शब्दमा उल्लेख गर्नै पर्छ, मलाई दक्षिण कोरियाको राजदूत पदमा सिफारिस गर्नु अघि परराष्ट्र मन्त्रालय वा मन्त्री परिषद सचिवालयबाट कुनै सम्पर्क वा संकेत समेत दिइएन। राजदूत जस्तो राष्ट्रको प्रतिनिधित्व गर्ने पदको जिम्मेवारी प्रदान गर्नु अघि सम्बन्धित व्यक्तिको पृष्ठभूमि, कार्यदक्षता, रुचि, कूटनीतिको विषय र सम्बन्धित मुलुकको राजनैतिक, आर्थिक, सामाजिक स्थिति सम्बन्धी ज्ञानका विषयमा पूर्व विमर्श नगर्ने सरकारको प्रचलनबाट म आश्चर्यचकित छु, उनको विज्ञप्तिमा भनिएको छ। राजदूत नियुक्ति सम्बन्धी विगतमा सरकारले तय गरेको मापदण्ड र संसदीय सुनवाईको औचित्य र राजदूतको कार्यकालका विषयमा समेत गम्भीर विमर्श आवश्यक रहेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले 8 देशका लागि राजदूत सिफारिस गरेको थियो, जसमा सरकारका पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी भारतका लागि राजदूतमा सिफारिस भएका छन्। यस्तै अमेरिकामा चन्द्रकुमार घिमिरे, दक्षिण कोरियाका लागि सुशील प्याकुरेल, डेनमार्कका लागि सुम्निमा तुलाधर, मलेसियाका लागि नेत्रप्रसाद तिमिल्सिना, बेलायतका लागि डाक्टर बिजन पन्त, स्पेनका लागि डाक्टर पुष्पराज राजकर्णिकार, साउदी अरबका लागि अबु सुफियान खान मुसलमानलाई सिफारिस गर्ने निर्णय गरिएको छ। राजदूत सिफारिस गरिएका 8 मध्ये एमालेबाट 5, जनता समाजवादी पार्टीका 2 र माओवादीका 1 जना परेका हुन्। मुसलमान र राजकर्णिकार जसपाबाट तथा पन्त माओवादीबाट सिफारिस भएका हुन्। अन्य 5 जना एमालेको कोटाबाट राजदूतमा सिफारिस भएका हुन्। प्याकुरेल एमालेको सिफारिसमा परेका थिए। राजनीतिक भागबण्डा अनुसार 2वटा राजदूतको कोटा पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अझै नाम टुङ्गो लगाउन सकेको छैन।